म युवा विद्यार्थी साथीहरूका लागि आज बढी बोल्न चाहन्छु। The intelligence of soil, हाम्रो सोइलको माटोको इन्टेलिजेन्स, हामी मान्छेभन्दा बढी इन्टेलिजेन्ट छ माटो। त्यही माटोको गर्भमा परेको एउटा कुनै बीजले जन्माएको वृक्ष, एउटा बुट्यान, एउटा बुटो, यति इन्टेलिजेन्ट ढङ्गबाट त्यो एउटै जराबाट गएको पानीले खुर्सानीको फललाई पिरो बनाउँछ, त्यही जराबाट गएको त्यो पानीले पातलाई तितो बनाउँछ। सँगसँगै रोपेको, अलिकति ओरतिर रोपेको निब्बु, अलिकति परतिर रोपेको स्याउ, त्यही माटोबाट त्यो जराले छानेर एउटालाई गुलियो बनाउँछ, अर्कालाई अमिलो बनाउँछ। माटो आमा कति पनि नपढेको किन नहोस्, संसारको सबभन्दा इन्टेलिजेन्ट मान्छे भनेको आमा हो। कति पनि नपढेको किन नहोस्, संसारको सबभन्दा इन्टेलिजेन्ट आमा हो। अनुहार हेर्दै थाहा हुन्छ बच्चाको भोक लागेको छ कि छैन। जसरी त्यो माटोले यति इन्टेलिजेन्टली फललाई गुलियो बनाउँछ, पातलाई तितो बनाउँछ, त्यो इन्टेलिजेन्स आमासँग छ। एक कक्षा नपढे पनि संसारको सबभन्दा पहिलो पटक एक कक्षा पास गर्ने मान्छेले जुन इक्जामको कपी लेखेको थियो, त्यो इक्जामको कपी चेक गर्ने मान्छेले कति पढेको थियो? संसारको सबभन्दा पहिलोचोटि एक कक्षाको इक्जाम दिने मान्छेको इक्जामको कपी चेक गर्ने इक्जामिनरले कति पढाएको थियो? एक पनि पढाएको थिएन। त्योभन्दा पहिला एक कक्षा पनि थिएन। संसारको सबभन्दा पहिलो पिएचडीको गाइड नन पिएचडी थियो। अहिले पनि हाम्रो केन्द्रीय विश्वविद्यालयमा मास कम्युनिकेसनको पिएचडी गराउने पी खरेल नन पिएचडी हुनुहुन्छ अहिले पनि। मैले यो कहाँ जोडिरहेको छु भने धेर जान्ने भएका नेताहरू, धेर जान्ने भएका प्राध्यापक, प्रोफेसरहरू, समालोचकहरू नेपालले युद्ध लड्न सक्दैन भनेर हतोत्साही बनाउने, सिकाउने जानकारी छ? म त प्रष्ट बोल्ने मान्छे। अघि नेपाली कङ्ग्रेसको सचिवजीले भन्नुभयो, कृपया यस्तो झुट नबोल्नुहोस्। मैले पढ्दाखेरि मलाई मेरो कक्षाको पाठ्यक्रममा के पढाइयो? नेपाल संसारको सानो देश हो भनेर पढाइयो। नेपाल संसारको माथिबाट गन्दै आउँदा 49औं ठुलो देश हो। पढ्नु भएको छ? जानकारी छ? थाहा छ? 49औं ठुलो देश हो। नेपाल संसारको मझौला देश हो। नेपालभन्दा संसारमा 48वटा साना देशहरू छन्। झुटो पढाउने, अझै पनि यी हाम्रा विद्यार्थीलाई नेपालले लड्न सक्दैन भनेर झुटो कुरा सिकाउने, म देखाइदिन्छु कसरी सक्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यही वरिपरिको ठाउँ हो। दुल्लुको शासन चलिरहेको बेलामा, भोट र बङ्गालसँगको युद्ध भएको बेलामा, एकीकरणको बेलामा यो भेगको युद्धको नेतृत्व गर्ने मान्छे कालु उपाध्याय नेपालको म 13औं सन्तान हो। यो ठाउँमा उभिएर बोलिरहेको छु आज। नेपालको पहिलो राजनीतिक दल खोल्ने प्रजा परिषदको रामहरि शर्माको त्यो कुलवंशको मान्छे हो। सुगौली सन्धि गर्न जाँदा नेपालबाट को गएको थियो? गजराज मिश्र गएका थिए। धर्मगुरुले साइन गर्छ सन्धिमा। सन्धि गर्न प्रशासनको जिम्मेवारी लिएर प्रमुख व्यक्तित्वको रूपमा सुदर्शन नेपाल गएका थिए। इतिहास पढ्नु भएको छ? उनलाई त साहित्य हेर्न मात्रै पठाएको थियो गजराज मिश्रलाई। सुदर्शन नेपालले नेपालको भूमि खुम्चिने गरिकन सही गर्दिन भनेपछि उनलाई बन्दी बनाएर त्यहाँ नजरबन्दामा राखेर जबरजस्ती अनि राजगुरु चाहिँ गजराज मिश्रलाई साइन गराइएको थियो। सुदर्शन नेपालले त्यहाँ बन्दी बनाइएको थियो, पछि फर्काएर ल्याइयो। कौशिकादि सन्तति नेपालको महान इतिहासकार पूर्ण प्रकाश यात्री, जसको किताबहरू पढाइ हुन्छ विश्वविद्यालयमा लामो समय पढाउनु भएको पूर्ण प्रकाश यात्रीले लेखेको कौशिकादि सन्ततिको 194 र 93 पृष्ठ हेर्नुहोस्। यो भेगमा भएको नेपाल एकीकरणको युद्धको बेलाको नेतृत्व गर्ने कालु उपाध्याय नेपालको र त्यो सुगौली सन्धिको हस्ताक्षर गर्न जाने सुदर्शन नेपालको प्रसङ्ग उल्लेख छ। म त्यसको सन्तान हो। मैले यो यत्तिकै मेरो चाहिँ महत्ता बढाउनका लागि भनिरहेको छैन। त्यति बेला नेपालमा थोरै परिवारहरू थिए जो अहिले सुनिरहनु भएको छ नि, तपाईँको हर एक परिवारको मान्छेको रगत बगेको छ यो मुलुक बनाउनका लागि। 14 वर्ष कटेको हरेक मान्छेलाई अनिवार्य सैनिक सेवामा लगेर पृथ्वीनारायण शाहले यो देशलाई एकीकृत गरेका थिए। हरेकको रगत बगेको छ, मेरो मात्रै होइन, मैले त मेरो उदाहरण मात्रै दिएको। बिर्सिने यति चाँडै नेपालले लड्न सक्दैन। एजेन्टहरूले यसै भन्छन्, अहिलेको नेपालको सैनिकलाई नेपालको सेना विघटन गर्नका लागि अहिलेको सत्ता लागेको छ। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै माओवादीको सुप्रिमो प्रचण्डले बालुवाटारमा के भने? उनले भने कि नेपाललाई सेना चाहिँदैन, 20,000 भए पुग्छ। योभन्दा अगाडिको संयुक्त राष्ट्र सङ्घीय विश्वव्यापी मानवाधिकार महाभेलामा गएको बेलामा नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दिनको कार्यक्रम छुट्याएर त्यहाँबाट कोस्टारिका गएर कोस्टारिकामा 1941 सम्म चलेको गृहयुद्ध कसरी पिस प्रोसेसबाट कन्क्लुडिङ कोर्समा पुग्यो र त्यहाँको सेनालाई कसरी डिजल्भ गरियो भन्ने ट्युसन पढेर आउनुभयो। त्यसपछि प्रधानमन्त्री ओलीले आफूले स्पोन्सर गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री कार्यक्रमको 19औं भागमा त्यसको 18औं मिनटदेखि 26औं मिनटसम्म कोस्टारिकाको सेना विघटन गरिसकेपछि त्यहाँको स्थिति राम्रो भयो भनेर रिपोर्ट बनाउन लगाउनु भयो। रिपोर्ट प्रसारण भयो। अहिले त्यो कार्यक्रम बन्द छ, युट्युबमा अझै पनि हेर्न सक्नुहुन्छ। र नेपाली सेना विघटन गर्ने षड्यन्त्रमा सरकार छ, त्यो योजना बनाएकाहरू अहिले सत्तामा छन्। मैले यहाँ जोडिरहेको के भने यी युवा विद्यार्थीहरूलाई देखाउन, सिकाउन, नेपालको एकजना सैनिक बराबर इन्डियाको 10 जना सैनिक हो। नेपालको एकजना जनपद प्रहरी बराबर 15 जना इन्डियनहरू हो। नेपालको सशस्त्र एकजना बराबर 20 जना हो एसएससी फोर्स। हामीले यो सिकाउने, यो बुझाउने कि युद्ध भयो भने सक्दैन भनेर हतोत्साही बनाउने, यस्तो हुन्छ नेता? यस्तो पनि नेता हुन्छ? क्यामरुन र नाइजेरियाको बिचमा कस्तो भयो? अहिले यति बेला संसारभरि युद्धबाट, स्थल युद्धबाट कुनै पनि मुलुक प्राप्त कुनै पनि मुलुकले गर्न सक्दैन भन्ने महासन्धिमा संसारका सबै देशहरूले हस्ताक्षर गरेका छन्। यो हस्ताक्षर गरेको किन? नेपाल जस्ता देशहरूलाई अरू देशले स्थल युद्धबाट आफ्नो बनाउन नसकुन् भन्ने ठुला राष्ट्रहरूको इन्ट्रेस्ट पुरा गर्नका लागि बनाइएको, नेपालका लागि होइन। नेपाललाई इन्डियाले नै पनि स्थल युद्धबाट आफ्नो बनाउने प्रयत्न गर्यो भने चाइनाको, कोरियाको, अमेरिकाको, पाकिस्तानका इन्ट्रेस्टहरू छन्, उनीहरूको इन्ट्रेस्ट बाजिने भएको हुनाले स्थल युद्धबाट कुनै मुलुकले आफ्नो बनाउन नसकिने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि लागू भएको हो विश्वभरि, नेपालको लागि होइन। अब यसलाई हामीले उपयोग कसरी गर्न सक्छौँ, गर्ने कसरी हो? ल एकछिनका लागि युद्ध भयो, अघि शत्रु राष्ट्र होइन भन्दै हुनुहुन्थ्यो, म त्यसमा पनि आउँछु। अङ्ग्रेजीमा नेबरिङ कन्ट्री भन्ने र बोर्डरिङ कन्ट्री भन्ने फरक हुन्छ। डोनाल्ड ट्रम्पले कहिले पनि नेबरिङ कन्ट्री भन्दैन मेक्सिकोलाई, उसले बोर्डरिङ कन्ट्री भन्छ। नेपाल इन्डियाको छिमेकी राष्ट्र होइन, यो सधियार शत्रु राष्ट्र हो। नेपाल इन्डियाको सधियार शत्रु राष्ट्र हो। विद्यार्थी साथीहरू, तपाईँहरूले लेख्दाखेरि नेपालको सधियार शत्रु राष्ट्र इन्डिया लेख्नु होला, भारत पनि नलेख्नु होला। भारतको दार्शनिकता बेग्लै छ।
भारत भनेको सभ्यता, सुसंस्कृत यस्ता मान्छेहरू बस्ने ठाउँ हो। इन्डिया अक्सफोर्ड डिक्सनरीमा हेर्नु होला, क्रुएल, इनह्युमन, अनसिभिलाइज्ड, सब ह्युमन, उपमानवहरू, असभ्यहरू, निर्दयहरू, क्रूरहरू बस्ने ठाउँ। शब्दकोशले यो भन्छ। पूर्वीय दर्शनमा छिमेकी भनेको मित्र हुनै पर्छ। सिमाना जोडिने बित्तिकै छिमेकी हुँदैन। सिमाना जोडिएपछि सधियार मात्रै हुन्छ र त्यो सधियार शत्रु पनि हुन्छ। सिमाना नजोडिएको पनि अलिक परतिर दुई चार घर परतिरको पनि छिमेकी हुन्छ। हाम्रो पूर्वीय दर्शन हामी छिमेकी भन्छौँ नि, सबै छिमेकीको सिमाना जोडिएको हुन्छ? हुँदैन। छिमेकी फरक हो, सधियार फरक हो, नेबरिङ फरक हो र बोर्डरिङ फरक हो। इन्डिया नेपालको सधियार शत्रु राष्ट्र हो। पूर्वीय दर्शनमा छिमेकी हुनका लागि सहृदयता, आत्मीयता हुनै पर्छ। जसको यो छैन र शत्रुतापूर्ण सम्बन्ध छ त्यो छिमेकी हुन सक्दैन, त्यो सधियार मात्रै हुन्छ। त्यसकारण यो सधियार शत्रु राष्ट्र हो। हाम्रो विद्यार्थीहरूलाई सिकाउनु जरुरी छ, यो बुझ्नु जरुरी छ कि इन्डिया नेपालको सधियार शत्रु राष्ट्र हो। स्थल युद्धबाट नेपाललाई कसैले जित्ने प्रयत्न गर्ने हो भने तपाईँ कल्पना गर्नुहोस्, नेपालको इन्फेन्ट्रीमा मात्रै भएको आर्मीको संख्या, सशस्त्रको संख्या, जनपदको संख्या र तपाईँ र मेरो घरमा पनि होला नि खुँडा खोकुरी छैन। तपाईँ हामी पनि वर्दी बिनाको सैनिक हो यो मुलुकका लागि। तपाईँ हामीलाई नगन्ने हो भने पनि 2 लाख अहिले निस्किन्छ। त्यति बेला नन इन्फेन्ट्री पनि इन्फेन्ट्री हुन्छ। सबै 2 लाखको सङ्ख्यामा जनपद, सशस्त्र नेपाली सेना बाहिर निस्किने हो भने 2 लाख कति हो? म जस्तो 1 1 10 10 10 10वटा 100, त्यस्तो कतिवटा 100 भएपछि 1 लाख हुन्छ र त्यस्तो कतिवटा 1 लाख पछि 2 लाख हुन्छ। 2 लाखलाई एकैचोटि मर्ने गरी मार्ने गरिकन यो विश्वको कुनै पनि देशको सेना त्यो 1 लाख सेना सकिनु भनेको अमेरिकाको 1 लाख सेना सकिनु र नेपालको 1 लाख सेना सकिनु एउटै हो। 1 लाख सेना सकिन्जेलसम्म कुनै देशमाथि आक्रमण हुन्छ भने यो ग्लोबको नक्सा परिवर्तन भइसकेको हुन्छ। संयुक्त राष्ट्रसङ्घले निकालेको संसारको सबभन्दा पहिलो ग्लोब जो प्रकाशित गरेको थियो नि, त्यसमा जम्मा 19वटा मात्रै देश थिए। त्यो 19वटा मध्ये नेपाल पनि एउटा थियो। संसारको पहिलो पटक प्रकाशित गरेको संयुक्त राष्ट्रसङ्घले प्रकाशित गरेको ग्लोबमा। हामी त त्यस्तो मुलुक पो हो। विश्वकप खेल्दै गर्दाखेरि तपाईँको चाहिँ सुन्नु भएको छ समाचार, रोनाल्डोले भनेका थिए, सरी मलाई यो चाहिँ फकल्यान्डको युद्धमा बेलायती सेनाको तर्फबाट नेपाली सेनाले युद्ध जितेपछि म्याराडोनाले यो पटक हामी बेलायतलाई जित्छौँ उनले बीबीसी सीएनएनमा बताए। कसरी? पत्रकारले सोधे। उनले भने कि यो पटक खेल मैदानमा नेपाली सेना हुने छैन बेलायतीसँग, त्यसकारण हामी जित्नेछौँ। हामी यस्तो इतिहास बोकेको हो, बिर्सिने? युद्ध भयो भने हामी सक्दैनौँ भनेर हतोत्साही बनाउने। 1 लाख सेना सकिनु भनेको जुनसुकै देशको पनि, अमेरिकाको पनि 1 लाख सेना सकिनु बराबर हो। अब हेर्नुहोस्, कुनै हालतले यो कारणले युद्ध भयो भने, तर यो अवसम्भावी छ, यो अवसम्भावी छ, हुनेछ, हुँदैछ। वर्तमान विश्व कस्तो हो भने हामी भित्रको राजनीतिक व्यवस्था के नेपाली कङ्ग्रेस एमाले भनेर नेपालमा गणतन्त्र आएको हो? यिनीहरू त संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था स्वीकार गरेरै बसेका थिए नि, होइन र? कसैले त्यो राजतन्त्रलाई अन्त्य गराएर राजतन्त्र भएको होइन। हामी आफै भएका कुराहरूमा गर्व गरिरहेका छौँ। हामी सर्वोच्च शिखर सगरमाथामा गर्व गरिरहेका छौँ। हामी लाली गुराँसमा राष्ट्रियताको प्रतीक गर्व गरिरहेका छौँ। हामी गौतम बुद्धमा गर्व गरिरहेका छौँ। त्यो सगरमाथा हामीले ठड्याएको हो र? त्यो पहाडमा लाली गुराँस हामीले फुलाएको हो र? आफै फुलेको, गौतम बुद्ध आफै जन्मेको हो। आफै ढलेको राजतन्त्रलाई हामीले ल्याएको गणतन्त्र भन्ने, त्यो आफै ढलेको थियो।
गरेको के थियो? हामीले गरेको काममा गर्व गरौँ न, नयाँ पुस्ताले गरेको काममा गर्व गरौँ न।
पुरै जनतालाई कहाँ आफै
अहिले नेपाल संसारको सबभन्दा महँगो औषधि लोटसल्लाको पातको झोलबाट बन्ने 23,000 प्रति भाइल अमेरिकी डलर पर्ने लोटसल्लाको पातको झोलबाट बन्छ। 7वटा देशको लगानी छ। मकवानपुरको बासामाडीमा त्यसको प्लान्ट छ। म आफै 7 वर्ष त्यसको कन्सल्ट्यान्ट भएर काम गरेँ यस्तो औषधि बनाउने। युरोप अमेरिकामा 1 नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देश नेपालको पाएन भने मात्रै अरू देशको खोजी हुन्छ। म्यागासेसे प्राइज डाक्टर सन्तु विरोधले त्यसैमा पाउनु भएको। संसारको जुनसुकै माटोमा फल्ने उच्च पहाडी भेगको तरकारीको बिउ उत्पादन गर्ने देश, संसारको सबभन्दा महँगो सर्वोच्च शिखर सगरमाथाको ढुङ्गा राखेर घडी उत्पादन गर्ने देश, अस्ट्रेलियाको पेपर मनी करेन्सी कागजी नोट उत्पादन नेपालको धानको नरुवाबाट हुन्छ। हामी एक दानो रुद्राक्ष 40 लाख रुपियाँमा बिक्री गर्छौँ। हामी यो अहिलेको नयाँ पुस्ताले गरेको काम, नयाँ पुस्ताले देखाएको प्रगति केवल एक ठाउँमा देखाउन सकेको छैन, त्यो हो राजनीति। डेमोक्रेसी छैन यहाँ, जेरिन्टोक्रेसी छ। अङ्ग्रेजीमा भन्छ बुढाबुढी तन्त्र। युवा पुस्ताले हस्तक्षेप गर्न सकेको त्यहाँ मात्रै छ। त्यहाँ पनि हामी हतोत्साही गरिरहेका छौँ युवाहरूलाई, विद्यार्थीहरूलाई। र हामीले अघि हाम्रो बडाजीले भन्दै हुनुहुन्थ्यो, पछाडि हुनुहुन्छ, कृपया ध्यानाकर्षण गर्न आग्रह गर्छु। 2053 सालमा सर्वोच्च अदालतले, म 2048 सालदेखि मेन स्ट्रिममा पत्रकारिता गरेको मान्छे, रेडियो नेपाल, नेपाल टेलिभिजन, यी सबै राष्ट्रिय दैनिक सबैमा दुई तिनवटामा गरिन होला। 48 सालदेखि नियमित फलोअप गर्दै आएर सबैभन्दा अन्तिम समाचार 2057 सालको साउन 19 गते लेखेको छु नेपाल समाचार पत्रको प्रथम पृष्ठमा। नेपालको मानचित्र नेपालको संविधानमा राख भनेर आवाज उठाउने मान्छे हो म। त्यति बेला नेपालको संविधान पछिल्लो पटक जो संसारको सबभन्दा पहिलो संविधान बनेको भूमि हो फेरि नेपाल, याद गर्नुहोला। मनुस्मृति मात्र यस्तो डकुमेन्ट हो संसारमा पहिलो जसले दण्ड विधानको व्यवस्था गर्यो। यद्यपि त्यहाँ केही गलत कुराहरू छन्, त्यो समय सापेक्षताका आधारमा त्यो बेला ठिकै थियो होला, तर संसारको सबभन्दा पहिलो संविधान मनुस्मृति बनेको भूमिमा हामी संसारको सबभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा म नेपालको 73वटा जिल्ला, म आउँदा कुरा गर्दै थिएँ, नपुगेको जिल्ला एउटा यो दार्चुला थियो, आएको छु, एकदमै सलाम गर्छु, गर्व महसुस गर्छु। पहिलो पटकमा आउनु पाएँ यो 74औं जिल्ला, यस पूर्व ताप्लेजुङ एउटा बाँकी थियो, त्यहाँ पुग्यो। अब पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा पनि सबै जिल्लामा घुमेर संविधान सभालाई हामीले पिपल्स will paper भनेर जनताको इच्छापत्र हामीले चाहिँ प्रदान गर्यौँ। त्यसमा के भन्यो भने संविधानमा हाम्रो देशको मानचित्र राखौँ। म हाम्रो विद्यार्थी साथीहरूलाई अझै आग्रह गर्छु है, तपाईँलाई आग्रह गर्छु है, म त्यहाँ बोलिरहनु भएको जो छ नि, हेलो ए सर, अलिकति उहाँलाई यता हेर्नु भन्नु त, तपाईँ जो मोबाइल चलाउनु भएको छ नि, एउटा कुरो बुझौँ ल। संसारको धेरै देशको संविधानमा आफ्नो देशको चित्र छ, मानचित्र। एकदम ध्यान दिनुपर्छ है, आफ्नो देशको मानचित्र धेरै देशको संविधानमा छ। हामीले संविधान सभाको निर्वाचनमा, दुईटै निर्वाचनमा मानचित्र राखौँ भनेर भन्यौँ। यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजमो, राजपा सबैले मानेन। यिनीहरू कसका एजेन्ट हुन्? कसका एजेन्ट हुन् यिनीहरू? किन मानेन? देखादेखि इन्डियनहरू, देखादेखि चाइनिजहरू। अस्तिको सर्वपक्षीय बैठक छ नि, के को गर्व? त्यो इन्डियन एजेन्टहरूको सर्वपक्षीय बैठक थियो, अझै कसरी खुसी पार्ने भनेर। किनभने प्रदेश सभामा प्रदेशको सांसद भएको, तर केन्द्रीय संसदमा सांसद रहेका दलहरूलाई बोलाइएन। चित्रबहादुर केसीलाई बोलाइयो, नारायण बिजुक्छेलाई बोलाइयो। इन्डियन एजेन्ट जति भेला भएर सर्वपक्षीय बैठक भन्ने के हो यो? बुझ्नुपर्छ कि पर्दैन? अझ बढी कसरी खुसी पार्ने भनेर बोलाइएको थियो। इन्डियन एजेन्टहरूको सर्वपक्षीय बैठक थियो। प्रश्न छ, गम्भीरतापूर्वक हेर्नु पर्यो नि। अब हेर्नुहोस्, संविधानमा मानचित्र किन राखिएन? यो एकको साथीहरूलाई थाहा छ, पहिलो संविधान सभाको निर्वाचनमा नेकपा माओवादीले प्रकाशित गरेको इलेक्ट्रोल पाम्पलेटमा हाम्रो देशको मानचित्र प्रकाशित गरेको छ। त्यो मानचित्रमा हाम्रो चाँदनी र दोधारा छुटाएर प्रकाशित गरिएको थियो। अहिले युट्युबमा हेर्न सक्नुहुन्छ, मैले यसरी देखाएर भनेको छु आमसभाहरूमा देशभरि माओवादीले बेच्यो भनेर। जो जोसुकै हामी जहाँ जहाँसुकै हौँ, मतलब छैन। मेचीदेखि महाकालीसम्म भनेर मलाई पाठ्यक्रममा पढाएको होइन नेपाली यति भनेर, त्यस्तो हो त? चाँदनी दोधारा पनि हो, पछाडिको पनि, र हाम्रो यो 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 बमोजिम हाम्रो टिस्टा काङ्गडा हाम्रो हो भनेर पाठ्यक्रममा नलेखिएको किन? मलाई त्यो नपढाएको किन? गर्दा गर्दै गर्दा गर्दै अहिले त हामी युद्ध भयो भने पनि सक्दैनौँ भन्न थाल्यौँ। सक्छौँ, सकिन्छ, जित्न पनि सकिन्छ र जितिन्छ। यो यत्तिकै भनेको होइन, तथ्य विहीन रूपमा भनेको होइन, तथ्य छ। अघि भनेको त्यो अन्तर्राष्ट्रिय महासन्धि स्थल युद्धबाट कुनै पनि देशलाई जित्न जे प्रयत्न गरिन्छ त्यसलाई मान्यता नदिने महासन्धि भनेको यो भूमिमा स्थल युद्धबाट इन्डिया वा अर्को कुनैले कब्जा जमाउन खोज्यो भने त्यसको इन्ट्रेस्ट अरू देशहरूमा छ। अब हेर्नुहोस्, अहिले यति नै बेला विश्वव्यापी रूपमा हिन्दुत्वको नामबाट आध्यात्मिक नेताको रूपमा आफूलाई क्षेत्रीय आतंकवादीको नेताको रूपमा वास्तवमा स्थापित गराइरहेको मोदी, उनका केही टसलहरू छन्। आध्यात्मिक मान्छेले, धार्मिक मान्छेले छिमेकीको आमा बलात्कार गर्छ, अरूको मातृभूमिमाथि बलात्कार गर्छ, यस्तो हिन्दू हुन सक्छ? हिन्दूको नाममा कलङ्क हो कि होइन? The slur in the name Hindu, हिन्दूको नाममा कलङ्क। यसकारण साँच्चै हो भने हिन्दू यस्तो हुँदैन। आध्यात्मिकताको नेतृत्व त विश्वमा नेपालले गर्छ, नेपालीहरूले गर्छन्। यो भूमि सीता, राम, बुद्ध, मनु इत्यादि सम्पूर्ण जन्मिएको भूमि हो, त्यो हामीले गर्ने हो। आध्यात्मिक मान्छेले यस्तो आतंकित बनाउँदैन अरूलाई। अब सँगसँगै यति बेला यदि नेपालसँग इन्डियाको टसल पर्ने हो भने संसारभरिका मुस्लिम कन्ट्रीहरू इन्डियाको एगेन्स्टमा हुन्छन्, संसारभरिका हिन्दूहरू पनि उसको एगेन्स्टमा हुनुपर्छ, किनकि हिन्दूहरूको उसले बेइज्जती गरायो। हिन्दू यस्तो हुँदैन। यसै पनि क्रिस्चियनहरू त हुन्छन् नै हुन्छन्। त्यो हुने स्थिति आउने भनेको के हो? पाकिस्तान, चाइना, उत्तर कोरिया लगायत रसिया त्यो नेपालको पक्षमा हुन्छ। सत्य पनि यही हो, देखाउने पनि यही हो, हुने पनि यही हो, हुने नै भयो भने। अब अर्को कुरा, यो मैले यत्तिकै भनिरहेको छैन, अहिलेको विश्वव्यापी रूपमा हामी भित्रको राजनीतिक व्यवस्था देशैभित्रको परिवर्तन गर्न त जनता मर्न र मार्न तयार हुन्छन्, भएकै हो व्यवस्था परिवर्तन गर्न। अब आफूभित्रको व्यवस्था परिवर्तन गर्न चाहिँ यत्रो बलिदानी दिन तयार हुने जनता अर्को देशसँगको कूटनैतिक सम्बन्धलाई परिवर्तन गर्न चाहिँ मर्न र मार्न तयार हुँदैनन्। यसो भनेर मात्रै हुन्छ, यसरी सम्भव छ? केही केही अध्ययनहीन मान्छेहरूले यस्तो प्रश्न गर्छन्। तर वर्तमान विश्वमा के भएको छ भने आफ्नो देशको सरकार विदेशीहरूकै एजेन्ट बनेर जनताको विरुद्धमा र भूमिको विरुद्धमा प्रयोग हुन्छन् भने त्यति बेला जनता चाहिँ आत्मघाती आक्रमणकारीको रूपमा निस्किन्छ र त्यसले गर्ने आत्मघाती आक्रमणले त्यो देशको सरकार र यो देशको सरकारले सोच्न बाध्य हुन्छ र कूटनैतिक सम्बन्धमा परिवर्तन आउँछ। वर्तमान विश्व यो हो र वर्तमान अभ्यास पनि यही हो, सफल भएको पनि यही छ। साइनिङ पासले गरेको त्यही थियो, इराकीहरूले गरेको त्यही थियो। चारजना मान्छे भएर विमान अपहरण गरेर ट्विन टावरमा लगेर ठोक्काइदिएपछि विश्व शक्ति सन्तुलनमा परिवर्तन आयो कि आएन? चारजना मान्छेले लगेर अमेरिकी रक्षा मन्त्रालयको भवन पेन्टागनमा विमान ठोक्काइदिएपछि त्यो देशको सरकारले पनि सोच्न बाध्य भयो, जो एजेन्ट बनेको थियो त्यसले पनि सोच्न बाध्य भयो। तपाईँ र म मात्रै तयार हौँ न दुईजना इन्डियन राष्ट्रपति कार्यालयको भवनमा आत्मघाती आक्रमण गर्न तपाईँ र म दुईजना तयार हौँ त? इन्डियन सैनिक मुख्यालयको भवनमा आक्रमण गर्ने आत्मघातीहरू तपाईँ र म तयार हुँदा यो तयार छ, भइसकेको छ र यो हुन्छ। यत्तिकै बोलिरहेका छैनौँ, हामी जानकारी दिन आएका छौँ, तयार हुनुपर्छ भनिरहेका छौँ। हामी यहाँ मात्रै आएको होइन नि, मिचिएका सबै ठाउँमा हामी पुगेका छौँ। सिमानाको परतिरबाट आउने सबै युवा युवतीहरू दुबई, कतार, अरब, मलेसिया पठाइएका छन्। सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्मका नेताहरूलाई जागिर खुवाएर युवाहरू आज विवाह गरेर भोलि विदेश हिँडेर, आज विवाह गरेको श्रीमतीलाई छोडेर, श्रीमानलाई छोडेर त्यो नारायण गोपालले गाए जस्तो त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू सम्झिँदै सम्झिँदै रमाउला साइली 40 कटेसी भन्दै आफ्ना श्रीमती नेताका छोरालाई जिम्मा लाएर तिनका छोराले 3-4वटा बिहे गरेर बिहे नै नगरी अर्काको श्रीमतीसँग हिमालमा हनिमुन मनाउन पठाएर राज्यको कोषबाट 2 करोड दिएर त्यस्तैले पहिला कारवाही गर्थे, पछि मन्त्री बनाएर अनि विदेश पुगेर पनि फेरि तिनै पार्टीको भातृ सङ्गठन खोलेर अनि त्यहाँबाट पनि लेभी पठाएर यति गर्दा पनि आँसु नझर्ने युवा, थुक्क त के भन्नु, संवेदनै छैन। हो, यस्तो छ तराई। तराईका महिला चेलीबेटीहरू, नेपालको सबभन्दा राष्ट्रवादी मधेसी महिलाहरूले इन्डियन एसएसबी फोर्सको बलात्कार सहेर नेपालको सिमाना बचाएर बसिरहेका छन्। सलाम गर्नुपर्छ उनीहरूलाई। हाम्रो तर्फको गाई भैँसी गोरु राँगा आएर सोझै डकैती गरेर इन्डिया लिएर जाने, अरू किन्ने पैसा हुँदैन। इन्डियामा गएर त्यो डाकाको बस्तीमा गएर आफ्नो राँगा भैँसी चिनेर अनि आधी रुपियाँमा फेरि त्यही किनेर लिएर आएर यसरी जीवन चलाइरहेका छन्। यस्तो छ स्थिति सीमा अतिक्रमणको कारणले। हामी त्यो 70मा पनि पुगेका थियौँ। तत्काल त्यति नै बेला देवनारायणजीले गोदाइ खाँदाखेरि ज्यानको बाजी थापेर लड्न तयार भएको त्यो देवनारायण यादव जस्ता मान्छेहरू अब आत्मघाती बमको रूपमा आउँदैछन् इन्डियाको विरुद्धमा। त्यो जोसुकै बेला पनि हुनसक्छ। हिजोसम्म मैले खेती गरिरहेको, धान खाइरहेको खेत आज इन्डियनहरूले आएर धान रोपिरहेका छन् र उनीहरूले धान उठाएर बाली लगिरहेका छन्। आफ्नो सिमाना आफूले बल्ल बल्ल किनेको 3 आना 4 आना जग्गा अर्कोले मिचिदियो भने हतियार लिएर काट्न जानेहरूको मुद्दा छ कि छैन हाम्रो अदालत? आफूले खेती गरेको खेती यसरी लुटेर लाँदा मान्छे काट्न तयार हुँदैन, मर्न तयार हुँदैन छ। यो मैले वस्तुस्थिति बताएको। हामी यो अवस्थालाई एकदमै गम्भीरतापूर्वक हेरिरहेका छौँ र कहिलेसम्म अघि भन्नुभएको थियो यो के इन्डियाले मात्रै मिचेको छ मात्रै प्रश्न जसले गर्छ नि, यस्तो प्रो इन्डियनहरूले गर्छ। चाइनिजले पनि मिचेको छ, इन्डियनले पनि मिचेको छ, तर जसले प्रश्न इन्डियाले मात्रै मिचेको छ भनिरहन्छ त्यो प्रो इन्डियनहरूले गर्छ। प्रश्न हुनुहोस्, कति पनि धक नराखिकन बुझ्नुहोस्, हामी बुझौँ यसरी। अर्को कुरा सँगसँगै के छ भने विद्यार्थी साथीहरूका लागि भन्छु है, फेरि पनि देश बेचियो, सीमा मिचियो, सीमा बेचियो भन्छन् नि, यी अर्को कुन पार्टीले बेच्यो, यसले बेच्यो भन्छन् नि। म आज एकदमै तपाईँहरूलाई नमस्ते नै गरेर भन्छु, कृपया यो बुझिदिनुहोस्। मलाई मभन्दा अघिल्लो जेनेरेसनले नबुझे पनि हुन्छ, तिनले धेरै बुझेरै यस्तो भएको। तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो त्यो के हो भने देश बेचेको भनेको अघि कस्तो राम्रोसँग भन्नुभएको थियो सरले नै हो, कीर्तिनिधि विष्टले त्यो 18 जो नहटाइएको हो नि, त्यति बेला म जानकारी दिन चाहन्छु, ऋषिकेश शाहज्यूले आफ्नो मेमोरमा लेख्नु भएको छ कि अरू त सबै हट्यो श्री 5, यो एउटा त हटेन किन हो भनेर सोधेपछि त्यति बेला राजा महेन्द्रले भने कि मलाई एउटा पत्र पठाएका छन् इन्डियनहरूले, यसलाई चाहिँ अर्को ठाउँमा एरेन्ज गर्नका लागि समय लाग्ने भयो, केही समय बस्न पाऊ भन्ने अनुमति मागेर पत्र आएको छ, त्यसकारण अहिले तिमी चुपै लाग भनेर ऋषिकेश शाहले जवाफ दिए। त्यो जवाफ दिएपछि उनी पनि चुपै लागे, त्यसपछि कहिले हटेन। यसको सत्यता यो हो। यसपछि हो के भने हामी यो मात्रै कुरा होइन, हामी नाला पानी, हामी टिस्टा काङ्गडाको कुरा गरिरहेका छौँ। 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 लागू हुने बित्तिकै यो सबै हाम्रो हो। यो लागू कसरी हुन्छ र बेचेको के हो? त्यो बेचेको के हो भने जब यसरी इन्क्रोचमेन्ट हुन्छ त्यति बेला चुपचाप बसिदिने। चुपचाप किन बस्छन् यो पनि बुझ्नु जरुरी छ। कसैलाई पनि आफ्नो देश मिचिएको काङ्ग्रेस एमाले माओवादीले पनि मन हुँदैन, तर एउटा कारणले मन लाग्छ। यो म विद्यार्थीहरूका लागि भनिरहेको छु, तपाईँले भविष्य पर्यन्त सम्झिनुहुनेछ। एउटा कारणले मात्रै चुप लाग्छन्, त्यो के हो भने हामीले, हाम्रो सरकारले उसको विरोध गर्यो भने हाम्रो सरकार ढालिदिन्छ। अब सरकार ढाल्ने भनेको के हो? अस्ति भर्खरै प्रधानमन्त्री ओलीले सरकार ढले ढलो सीमाको विषयमा बोलिरहन्छु भनेको सुन्नुभयो? समाचार सुन्नुभयो नि? यो भनेको के हो भने सीमा मिचेको विषयमा प्रधानमन्त्रीले बोल्दाखेरि इन्डियनले सरकार ढालिदिन्छन् भनेको हो यो वाक्यको अर्थ। कुनै पनि शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गुणार्थ पछि त्यसको यथार्थ आउँछ। हाम्रो पनि कानुन व्याख्या सम्बन्धी ऐन 2010 भन्ने छ, त्यसले यो वाक्यको व्याख्या यही गर्छ। सरकार ढले ढलो सीमा मिचेको विषयमा विरोध गर्छु नै गर्छु भनेको त्यो कसरी हुन्छ? हाम्रो देशको सरकार तपाईँ र मैले जनताले बनाएको होइन, जनताको भोटबाट बनेको होइन। हाम्रो संविधानमै जनताको भोटबाट बहुमतबाट सरकार बन्ने लेखेकै छैन। म त वकिल हो नि, अमेरिकन इन्टरनेसनल युनिभर्सिटीमा पनि एक दशक जति पढाइसकेको मान्छे हो नि, अलिअलि त मैले पनि बुझ्छु होला नि। हो के भने तपाईँ र मेरो भोट डाइरेक्ट पाएर प्रधानमन्त्री राष्ट्रपति बनेको होइन, सांसदको बहुमत पाएपछि विश्वासको मत सुन्नु भएको छैन, the vote of confidence. संसदमा भएका सांसदहरू मध्ये बहुमत जसले ल्याउँछ त्यसले चाहिँ सरकार बनाउने। तपाईँ र मैले डाइरेक्ट भोट हालेर बनाएको होइन। अब सांसदले अविश्वासको मत ल्याउने वा अविश्वासको मत ल्याएर सरकार ढाल्ने कसरी गर्छन्? विदेशीले सांसदलाई पैसा दिन्छन्, पैसा दिएपछि प्रधानमन्त्री बन्नेवालाको विपक्षमा अविश्वासको मत हालिदिन्छन् अनि सरकार ढालिदिन्छन्। यो 15 सालमा पनि यस्तै भएको हो। अनि 46 सालपछिको बहुदलीय व्यवस्थामा पनि यही व्यवस्था थियो, जनताको भोटबाट होइन सांसदको बहुमतबाट चाहिँ सरकार बन्ने यो थियो। अहिले गणतन्त्र भनेकोमा पनि यही छ, यहाँ पनि डाइरेक्ट जनताबाट होइन। एउटा निर्वाचन क्षेत्रमा 9 जना उम्मेद्वार हुन्छन्, 9 जना 10 जना हुन्छन् भनौँ, 10 जना मध्ये 9 जनाले चाहिँ 9-9% भोट ल्याउँछ। 9 9 जा कति भयो? 81। हार्ने 9 जनाको 81% भोट हुन्छ, एउटा जित्नेको भोट हुन्छ 19%। हो, त्यो 19% भोट ल्याउनेले जित्ने भनेर लेखा छ अहिलेको संविधानमा। बहुमत ल्याउनेले जित्ने भनेर लेखेकै छैन। यसलाई इङ्ग्लिसमा first past the post election system भन्छ, FPTP electoral system. यो सबभन्दा थोरै मत ल्याउनेले चाहिँ जित्नेहरू मिलेर अनि सांसद हुन्छन्। त्यो सांसदहरूमध्ये कसलाई चाहिँ बहुमत दिने धेरै आउँछ त्यसले आफ्नो प्रधानमन्त्री बनाउँछ। अब अहिले देशभरिका मान्छेको 51% जसले ल्याउँछ उसले सरकार बनाउने व्यवस्था हुन्थ्यो भने प्रधानमन्त्री ढुक्कै हुन्थ्यो कि सांसदले मेरो सरकार ढाल्न सक्दैन, किनकि सांसदको बहुमतबाट होइन। सीमा मिचिँदाखेरि प्रधानमन्त्रीले बोल्न नसक्नुको कारण यो मात्रै हो, यो बाहेक अर्को केही पनि होइन। एकदमै क्लियर हुनुहोस्, जबसम्म हाम्रो देशको सरकार हाम्रो सांसदले ढाल्न नसक्ने व्यवस्था हुँदैन, विदेशीले ढालिदिने व्यवस्था हुन्छ। अस्ति प्रधानमन्त्रीले त्यही भने हो, मैले भनेको होइन, संविधानमा पनि त्यही लेखेको छ, बहुमतबाट सरकार बन्ने होइन लेखेको छ। यो अल्पमतको सरकार यस्तोमा यहाँ चिफ सर हुनुहुन्छ, निश्चय भयो जस्तो लाग्यो, यो हुनुहुन्छ कृष्ण सर। संसारभरिका विश्वविद्यालयहरूले यस्तो व्यवस्थालाई लोकतन्त्र भन्दैन। यो त लोकतन्त्रको नाममा परलोकतन्त्र हो नेपालको, होइन? अब यसलाई चाहिँ ओलिगार्की भन्छ, स्वल्पतन्त्र भन्छ, अल्पतन्त्र भन्छ, OLIGARCHY। यो ओलिगार्की छ नेपालमा। फेरि संयोगले ओली नै हुनुहुन्छ प्रधानमन्त्री, होइन? यो ओलिगार्कीमा यस्तो हुन्छ। समाधान के हो? दीर्घकालिक समाधान, जबसम्म हाम्रो सरकार हामी आफैले बनाउने र ढाल्ने व्यवस्था हुँदैन, तबसम्म सीमा मिचिए पनि जे जे भए पनि सरकारमा बस्ने मान्छेहरूले चाहिँ बोल्दैनन्। यसो भएको हुनाले हामीले यो प्रश्न बुझाउनु र बुझ्नु जरुरी छ। दीर्घकालिक समाधान चाहिँ राष्ट्रियताको बारेमा बोल्न सक्ने सरकार भनेको यस्तो अवस्था भयो भने मात्रै हुन्छ, नत्र चाहिँ हामीले यो अपेक्षा मात्रै गरेर बसिरहने आइरहन्छ सधैँभरि। र अर्को कुरा मैले बिचमा अलिकति थोरै जोड्न चाहन्छु, त्यो भनेको अघि सरले पनि भन्नुभयो कि जुलुस गरेर पनि हुँदैन रे, उग्र कुरा गरेर पनि हुँदैन रे, अनसन बसेर पनि हुँदैन रे, अनि कुटनीतिक पहल गर्ने रे। त्यसबाट हुनु उहाँको कुरा सुन्दाखेरि के विचार रहेछ त भनेर बुझ्न पाउनु पर्यो नि। यो गरेर पनि हुँदैन, त्यो गरेर पनि, मैले एकजनाले मात्र भने होइन है, यसो गरेर पनि हुँदैन, हुन्छ चाहिँ के गरेर? एकदम मैले गम्भीरतापूर्वक सुने। मेरो जहिले पनि यहाँ तपाईँले हेरिरहनु भएको होला, म तपाईँलाई पनि त्यो बानी सिक्न आग्रह गर्छु। मलाई च्याट गरेको ठान्छन् होला मान्छेले, अरू बोलेको बेला मैले सबै टिपिसकेको हुन्छ, यहाँ सबै मैले टिपेर बोलिरहेको छु। शिरदेखि पुछारसम्म सुन्दै गयो, धन्यवाद पनि छ, बधाई पनि छ, सलाम पनि छ, राम्रो पनि गर्नुभयो, तर अनसन बसेर हुँदैन, जुलुस गरेर हुँदैन, यहाँ हडताल गरेर हुँदैन, हुन्छ चाहिँ के गरेर? त्यो के गरेर हुन्छ भन्ने बताउँछु। मैले बताउन लागेको होइन नि भाषणगिरी गर्नलाई। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले के गर्छ भने एकदम क्लियर हुनुहोस् है। भोलि तपाईँले तपाईँको वडाको केन्द्रको जसलाई पनि प्रश्न गर्नुहोस् विद्यार्थी साथीहरू, तपाईँहरू भनेको अहिले अब ब्याचलर सरको हुनुहुन्छ होइन, ब्याचलर पास गरेकोलाई त सोझै रापंश बनाइन्थ्यो होइन र सर? ब्याचलर पास गरेकोलाई त राष्ट्रिय पञ्चायतको सदस्य बनाउने हिजो अस्ति सम्मको व्यवस्था छ 46 सालभन्दा अगाडि। हेर्नु, तपाईँहरू अहिले यहाँको चाहिँ प्रोजेक्ट वर्कमा हुनुहुन्छ, टर्मिनल पेपरहरू तयार गर्नुहुन्छ। 6-6 महिना गाउँमा पठाइन्थ्यो, गाउँमा गएर त्यहाँ के छ रिसर्च गरेर ल्याउनुहोस्, त्यसको फाइन्डिङ योजना आयोगलाई बुझाइन्थ्यो, एनडिएस कार्यक्रम अन्तर्गत योजना आयोगले बजेटमै ल्याउँथ्यो, त्यसलाई त हटाइयो त पछि राम्रो राम्रो जति। बुझ्नै पर्ने कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय कानुन सन्धि महासन्धिहरूको नियमै संसारभरि एउटै हो, ग्लोबल्ली इक्वल्ली एप्लिकेबल। त्यो के हो भने आजको मितिदेखि यो सन्धि, यो महासन्धि, यो सम्झौता नुल एन्ड भोइड भएको हामी घोषणा गर्दछौँ। आजको मितिदेखि यो खारेज भएको हामी अनाउन्स गर्दछौँ भनेर कुनै पनि देशको सरकारले एकतर्फी रूपमा गर्न पाउँछ। अन्तर्राष्ट्रिय कानुनै यही हो। भनेको के हो भने 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 आजदेखि लागू भएको, आजदेखि लागू भएर टिस्टादेखि काङ्गडासम्मको भूमि हाम्रो रहेको हामी औपचारिकमा घोषणा गरेर संयुक्त राष्ट्रसङ्घलाई यो जानकारी दिन चाहन्छौँ। नेपाल सरकारले एक्लै यो घोषणा गरेर, एक्लै लागू गरेर, एक्लै संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिन पाउँछ, दिन सक्छ, गर्ने नै त्यही हो। त्यो बाहेक अर्को कुनै पनि अन्तर्राष्ट्रिय कानुन छैन, कुनै पनि छैन। म चुनौती दिन्छु, एकजना पनि अन्तर्राष्ट्रिय कानुनको विद्वानले बताओस्। अन्तर्राष्ट्रिय कानुनको कार्यविधि भनेको उल्लङ्घन गर्ने पनि लागू गर्ने पनि दुईटा देश बीचको, अझ यो त तपाईँ र म बिचमा करार भएको छ भने अर्कोले चाहिँ करार उल्लङ्घन गर्छ भने आजदेखि यो बदर भएको घोषणा गर्छु भनेर मैले भन्न पाउँछु। यहाँ पनि हामीले टिस्टा काङ्गडा हाम्रो हो भनेर एकलौटी घोषणा गरेर संयुक्त राष्ट्रसङ्घलाई मान्यता दिन पाउने अन्तर्राष्ट्रिय कानुन छ। अब हो यो कुरो हुँदाहुँदै अनि असमान सन्धि खारेज गर भनेर नारा लाउने हो? एन्टी इन्डियन सेन्टिमेन्ट नेपालको नेसनलिजम हो? भारत विरोधी चिन्तन मात्रै नेपालको चाहिँ राष्ट्रवादी देखियो के? राजेन्द्र महतोलाई गाली गर्दा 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 राष्ट्रवादी भएका केपी ओलीले राजेन्द्र महतोलाई भोट हालेर जिताएको होइन संसदमा, हामीले देखेका छौँ नि। यसो भएको हुनाले यो कूटनीतिक पहल भन्ने चाहिँ जहाँ कानुनले बोल्छ, सम्झौताले बोल्छ, सन्धिले बोल्छ, त्यहाँ कूटनीतिक पहल हुँदैन। अघि को एकजना भन्नुभएको थियो, म माफी चाहन्छु, मैले बिर्सेँ, के को कूटनीतिक पहल भन्ने वाक्य बोल्नु भएको थियो कि त्यो कूटनीतिक पहल यसमा कुनै पनि हिसाबले अर्थै राख्दैन। कूटनीतिक पहल गर्ने नै होइन। मलाई लाग्छ चिफ सरले नै भन्नुभएको यो त फोर्सको कुरा हो, फोर्स सुरु हुन्छ, अरू कुरा हुँदै गर्छ पछि बिस्तारै हुने नै यो फोर्स यो पनि हो। अब हामीले यति गर्दाखेरि पनि यो राज्य रहँदैन भने यो राज्य होइन, फेल हुने सरकार हो। सरकार विरुद्ध यो आन्दोलन इत्यादि यो विचार होइन है मेरो। संस्कृतमा एउटा भनाइ छ, वरम न राज्यम न कुराज राज्यम। यस्तो कुशासन हुनुभन्दा चाहिँ यस्तो शासनै नभएको राम्रो। हामीले अब अहिले यति बेला जे जसरी जुन जुन ठाउँमा पुगेर फर्केर आएका छौँ, यो आइसकेको अवस्थामा चाहिँ केएन बस्यालजी त्यहाँ पुग्नुभयो, वस्तुस्थिति बुझ्नुभयो। यो बुझिसकेपछि यो पूर्व पनि हामीले घोषणा गरेका छौँ कि एउटा चाहिँ जहाँ जहाँ यस्ता सीमाका विवादहरू हुन्छन्, राष्ट्रियताको विरुद्धमा अरू देशसँग मिलेर आफ्नै देशको सरकारले भाटगिरी गर्छ, त्यस्तो ठाउँमा नागरिकको तहबाट एकदमै विद्रोहात्मक हस्तक्षेपहरू हुन्छ। त्यो हस्तक्षेपको सम्पूर्ण आधारहरू नेपालमा तयार भइसकेको छ। त्यो सतहमा आउन र देखिन मात्रै बाँकी छ। यो मितिदेखि गर्छु भनेर घोषणा गरेर अनि विमान अपहरण गरेर ठोकाइदिन्छु भनेर भएको होइन, त्यस्तो हुँदैन, त्यो कल्पना नगर्नु होला। तर यो स्थितिमा अझै पनि तपाईँको सुधार नआउने हो भने यसले फेरि नेपाल मात्रै रहँदैन, योसँगको संलग्नता विश्वव्यापी रूपमा यसको प्रभाव हुन्छ। किनकि अघि नै मैले जोडेँ विभिन्न देशहरूको नाम लिएर, यसको कारण जब देशै रहँदैन भने तपाईँ हामी किन रहने? ल्याउनु भएको छ, त्यो माटोको टिका हामी यहीँ लगाउँछौँ, यो कार्यक्रमबाट यहीँ बोकेर आउनु भएको छ र उहाँको हातबाट लगाउँछौँ हामी। जति हामी सहमत छौँ हामी त्यसपछि यहाँ पश्चात त्यो निष्कर्षात्मक लडाइँको प्रकृति मिल्ने जति घोषणा गर्छौँ र त्यसपछि अघि बढ्छौँ। हामी यसको लागि आएका हौँ आज यो भूमिमा। र यसपछि त्यो घोषणा समेत त्यो माटोको टिका पनि लगाइदिन पनि आफ्ना कुराहरू पनि राखिदिनका लागि म केएन बस्यालजीलाई आग्रह गर्छु र मेरा भनाइहरू यहाँ टुङ्ग्याउँछु। धन्यवाद।